यो पाटनको, यो पोखराको छोटे पाटननेरि रहेको गुप्तेश्वर महादेवको गुफामा पस्न लागि छ। अति सुन्दर ठाउँमा यो गुफा तपाईँलाई म देखाउन गइरहेको छु। गुफा जाने बाटो चाहिँ राम्रो छ। कस्तो सुन्दर ठाउँ छ हेर्नुहोला। खै यता तपाईँ हेर्नुहोला। नारायण हेर्नु कति राम्रो छ। एकछिन यहीँ बसेर हेर्नु जस्तो लाग्यो। कस्तो राम्रो छ हेर्नु त। गुप्तेश्वर गुफा होइन, यो सब मन्दिरहरू त यहाँनिर मूर्तिहरू सजाइएको कस्तो राम्रो छ। गुफा यहाँ तल रहेछ, घुम्दै घुम्दै जानुपर्ने रहेछ। हेरिरहन पो मन लाग्यो त। यति राम्रा मूर्तिहरू यहाँ हेर्नु, कस्तै कलाले भरिपूर्ण। जान सक्नुहुन्छ। गुफा चाहिँ तल रहेछ। पोखरा आएपछि यहाँ चाहिँ आउनै पर्ने रहेछ है। पोखरा आइयो भने यो गुप्तेश्वर गुफा होइन, के गुप्तेश्वर महादेव। हेर्नुहोस् यहाँनिर कस्तो राम्रो क्या, कस्तो राम्रो छ गुप्तेश्वर महादेव।
फोन झरिहाल्यो भने पनि ट्याक्क
हेर्नुहोस् यहाँ मूर्तिहरू कस्तो राम्रो मूर्तिहरू छ।
राधाकृष्णको।
मूर्तिकलाहरूले यस्तो सजाउनु भएको, घुम्दै घुम्दै जानुपर्ने। यस्तो सिँढी सिँढी छ, कस्तो राम्रो छ। यसरी हामी घुम्दै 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 आयौँ होइन। अब यो तल चाहिँ कस्तो राम्रो छ हेर्नु न। ल अब यहाँ अझै तल जानुपर्ने रहेछ। यहाँभन्दा तल गएपछि फोटो खिच्न खोइ भनेको छ। यहाँभन्दा तल गएपछि फोटो खिच्न पाइने रहेनछ। अझै तल त्यहाँभित्रसम्म पाइँदा भित्र इन कामधेनु गाई गोठ प्रवेशद्वार, त्यहाँ नो फोटो भनेको छ र, नो फोटो छ।
होइन हजुरलाई भिडियो।
कस्तो राम्रो हेर्नु। अब फोटो खिच्न पाइँदैन, बन्द गरेँ मैले। ल।
हर हर महादेव।